यदि तपाईले परमेश्वरको अर्थलाई गुमाउनुहुन्छ भने अब तपाईसँग परमेश्वरको वचन हुँदैन भन्ने सम्बन्धमा हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। शीर्षकमा हामीले के लेख्छौँ, के देखेको छौँ भन्दाखेरि यदि तपाईँले परमेश्वरको अर्थलाई गुमाउनुहुन्छ भने अब तपाईसँग परमेश्वरको वचन नै हुँदैन। के अरे दोस्रो पत्रुस तपाईँले 1:20 र 21 कसैले यदि झट्टै पाइहाल्नु भएको छ भने के पढिदिइहाल्नुहोस् न।
दोस्रो पत्रुस कतिको?
हजुर, 2 को
दुईको कति?
हजुर 21, 20, 21।
तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि त्यही
हजुर,
त्यो
त्यो होइन।
दोस्रो पत्रुस है, दोस्रो पत्रुस
सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत
2:21। होइन।
होइन,
व्याख्याको विषय होइन।
किनभने तिमीहरूलाई दिएको पवित्र आत्मा, पवित्र आज्ञा।
दोस्रो पत्रुस होइन, यहाँ कतिको पढ्नु भएको?
20 र 1।
1:20 र 21 होइन?
हो त।
मैले
त्यही त हो नि, उहाँले पढ्नु भएको।
पढेको नि त्यही हो।
ए हो,
हो।
हुन्छ। दोस्रो पत्रुस 1:20 र 21,
एकको।
20 र 21।
सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन।
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हालेलुया। स्पष्ट रूपमा परमेश्वरको वचनमा के लेखेको छ? सर्वप्रथम तिमीहरूलाई यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै पनि अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन। हालेलुया। कुनै पनि पवित्र शास्त्र, कुनै पनि परमेश्वरको वचन, यो बाइबल दुई धारे तरवार हुन् र यो परमेश्वरको वचन हो र परमेश्वर स्वयं मानिसद्वारा बोल्नुभएको वचनहरू मात्र छ यहाँ, हैन? यसकारण कुनै पनि व्यक्तिगत विषयको व्याख्या छैन। तर यहाँ तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण परमेश्वरको वचनको अर्थ छ। हालेलुया। अनि यिनी अर्थहरू यदि तपाईँ र मैले गुमाउँछौँ भनेखेरि के तपाईँ र मसँग परमेश्वरको के भन्छ, परमेश्वरको वचन हुन्छ? वचन हुँदैन। परमेश्वरको वचनको अर्थलाई तपाईँ र मैले बुझ्नु पर्दछ। परमेश्वरको वचन दुई धारे तरवार हो, तपाईँ र मलाई घोच्दछ, तपाईँ र मेरो मुटुमा छेड्दछ, वारपार लाग्दछ। अस्ति एकजना जो अगमवक्ता, जसले अगमवक्ताको वरदान पाउनुभएको छ, उहाँले अगमबानी गर्नुभएको कुराहरू अनि उहाँको त्यो अगमबानीद्वारा एकजना विश्वासीको मन दुखेर साँच्चै नै मण्डली नै नआएको कुराहरू मैले पाएँ। हेर्नुहोस् है, कतिपल्ट तपाईँ र मेरो जीवनबाट परमेश्वर बोल्नुहुन्छ, परमेश्वर हामीद्वारा बोल्नुहुन्छ। कतै भित्री होइन त्यस्तै कुराहरू भइरहेको छ भनेखेरि त्यो रहस्य चाहिँ परमेश्वरले आफ्नै मानिसहरूद्वारा प्रकट गरिदिनुहुन्छ। तर त्यो वचनलाई तपाईँ र मैले व्यक्तिगत व्याख्याको विषयमा लिने होइन, तर यो चाहिँ पवित्र आत्माको प्रेरणाबाट परमेश्वरले उहाँका मानिसको तर्फबाट बोल्नलाई उहाँले दिनुभएको हो भन्ने तपाईँ र मैले सम्झनुपर्छ। आमेन। त्यो कुरा सम्झिनुपर्छ। यदि साँच्ची नै, किनकि परमेश्वरको वचनले भन्छ, यदि परमेश्वरको आत्माले जसलाई खिचिएको छ उहाँ निश्चय नै साँच्ची नै परमेश्वरको नजिक आउँछन्। तर परमेश्वरको आत्माले नै खिच्नु भएन भने, तर जतिसुकै तपाईँहरू मैले घोक्रो सुक्ने गरी तपाईँहरू मैले प्रचार गर्नुहोस्, वचन दिनुहोस्, तर आउनै सक्दैन, आउनै सक्दैन। तर परमेश्वरको आत्माले खिचिएको व्यक्ति अवश्य नै उहाँको नजिक आउँछन्। आज बिहानी मात्र मैले परमेश्वरको वचनमा मैले यसरी सुनिराखेको थियो कि साँच्चै नै तपाईँहरू मैले दाउदको विषयमा धेरैपल्ट तपाईँहरू मैले सुनेका छौँ, हैन? मोशा अगमवक्ताको विषयमा तपाईँहरू मैले धेरैपल्ट सुनेका छौँ। दाउद, मोशा, हैन, अगमवक्ताको विषयमा धेरै कुराहरू देखेका छौँ। मोशा अगमवक्तालाई परमेश्वरले के गर्नुभयो? सारा इजरायलीहरूलाई दासत्वको देशबाट दुध र मह बग्ने देश, प्रतिज्ञाको भूमि लैजानलाई उहाँले अगुवाई गर्ने एउटा नेतृत्वकर्ताको निम्ति उहाँले बोलाउनु भयो। र अर्को कुरो तपाईँहरू मैले हेर्ने हो भनेखेरि जहाँ चाहिँ उहाँको प्रतिज्ञाको देशमा उहाँको प्रजाहरूमाथि चाहिँ शासन गर्नलाई उहाँले दाउदले चुन्नुभयो। हालेलुया, हालेलुया। उहाँले दाउदलाई चुन्नुभयो। दाउद कस्तो खालको व्यक्ति थिए? दाउद थाहा छ? दाउदलाई साउलले यति खेदो गरेका थिए, हैन, मार्नसम्म चाहेका थिए, तर पनि दाउदले साउललाई बदला लिएन। यहाँसम्म कि दाउदलाई खेद्दै आउँदाखेरि ओडारमा, एउटै ओडारमा किनकि सुत्नसम्म पनि पुगेको छ। र अर्को कुरा, त्यहाँ दाउदका मानिसहरूले, जब दाउदका मानिसहरूले त्यहाँ एउटै ओडारमा एउटै गुफाभित्र आइपुग्ने बेलामा त्यतिखेर दाउदलाई भन्दछ उनका अङ्गरक्षकहरूले, हैन, हे महाराजा, तपाईँले आज्ञा मात्रै गर्नुहोस् कि हामी एक खेपभन्दा यिनलाई प्रहार गर्नै पर्दैन। तर दाउदले के भने? परमेश्वरको अभिषिक्त जनको विरुद्धमा बोल्न के तिमीलाई डर लागेन? हालेलुया।
आमेन।
दाउदले कहिले पनि बदलाको भावना लिएन। दाउदले जहिले पनि, किनकि साँच्चै नै यस वचनले तपाईँ र मलाई के सिकाउँदछ भन्दाखेरि, आज साँच्चै नै तपाईँ र मैले मण्डलीमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो सेवकाईमा आज जति पनि निर्माण भइरहेका अगुवा हुनुहुन्छ, जति पनि एल्डर डिकन हुनुहुन्छ, सम्पूर्ण विश्वासी हुनुहुन्छ, यदि दाउदको भावना छ भनेखेरि साँच्ची नै दाउद जस्तै तपाईँ हुन चाहनुहुन्छ भनेखेरि, साँच्ची नै दाउदको जस्तै मन छ भने कहिले पनि साँच्ची नै तपाईँ र मैले कहिले पनि अभिषिक्त जनको विरुद्धमा बोलेको पाउँदैन। पाउँछौँ? पाउँदैनौँ। किनकि दाउदले उल्टै चुप लगाएका छन्, त्यहाँ मुखै बन्द गरिदिएको छ, मुखै बन्द गरिदिएको छ। के तिमीलाई डर लागेन? हैन? र अर्को कुरा तपाईँहरू मैले, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेको हुन्। जति पनि मण्डलीमा तपाईँको बीचमा चाहे अगुवा, पास्टर, एल्डर, डिकन, चाहे अगमवक्ता जोसुकै तपाईँको निम्ति वचन लिएर आउँदै हुनुहुन्छ, उहाँले किनकि प्रार्थनासहित तपाईँको मण्डलीको निम्ति परमेश्वरको वचन लिएर आउने हो। आमेन।
आमेन।
तपाईँको निम्ति, व्यक्तिगत जीवनको निम्ति यदि तपाईँको जीवनमा छुँदैछ भनेखेरि, तपाईँको जीवनमा लाग्दैछ भनेखेरि अझै मैले चाहिँ गर्नुपर्ने के रहेछ त? बरु तपाईँले आफूलाई जाँच्नुपर्ने कुराहरू हो। हे, यो कुरा त सायद ओहो कसैको मनमा लाग्यो भनेखेरि यो त मेरो नै विषयमा बोलेको हो कि क्या हो, हैन? ए मेरो काम र मेरो कार्यलाई नै, मेरो भित्री कुराहरूलाई नै थाहा पाइसक्यो क्या हो? तर विचार वास्तविक कुरा त्यो त थाहा पाएर बोलेको होइन, तर परमेश्वरले तिनै दासहरूद्वारा चाहिँ परमेश्वरले तपाईँको निम्ति बोल्दै हुनुहुन्छ।
हालेलुया।
आमेन।
बोल्नु भएको हुन्छ। प्रेरितको पुस्तक तपाईँहरू मैले हेर्नुहोस् त, प्रेरितको पुस्तक 8:30 र 31 तपाईँले पढिदिनुहोस्।
उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे। तिमीहरूले
प्रेरितको 8:30।
फिलिपी तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। आमेन।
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 हेर्नुहोस् त, फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। हेर्नुहोस् त, फिलिप कहाँ दौडेर गए? एउटा इथियोपियाको उच्च पदाधिकारी हुनुहुन्थे र नपुंसक, जो चाहिँ रथमा आउँदै थिए। तब उनले धर्मशास्त्र पढिरहेको फिलिपले देखे अनि फिलिप दौडेर गए। अनि त्यहाँ फिलिपले सोध्छन्, प्रश्न गर्छन्, के तपाईँले पढिरहनु भएको विषयमा तपाईँले बुझ्नुहुन्छ? अनि ती नपुंसकले भन्दछ कि कसैले नबताइकन के हैन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। हेर्नुहोस् त, तब यहाँ ती उच्च पदाधिकारीले नपुंसकले के भने, कसैले नबताइकन कसरी बुझ्न सक्छु हैन? अनि त्यसपछि फिलिपलाई तिनले आफूसँगै रथमा चढेर बस्ने अनुरोध गरे। अनि त्यहाँबाट चाहिँ अनि प्रभु येशूको बारेमा सुसमाचार सुनाउन थाल्छन्। कसको विषयमा होला त, हैन? किन लेखिएको होला त? हेर्नुहोस् है, यहाँ प्रभुको वचन आज साँच्चै नै तपाईँहरू मैले भित्रदेखि तपाईँहरू मैले बुझ्ने हो भनेखेरि साँच्चै नै धेरै खोजमा छन् परमेश्वरको वचन, धेरैले पाउन चाहिरहेका छन्। यसको अर्थ के हो हैन? आज मण्डली परमेश्वरको वचनले भरपुर हुनुपर्छ। मण्डली परमेश्वरको वचनको आशिषले भरपुर हुनुपर्छ। साँच्चै नै परमेश्वरको वचन तपाईँ र मैले यहाँ पवित्र आत्माको प्रेरणाद्वारा र पवित्र आत्माको अगुवाईद्वारा जति पनि लेखिएका छन्, वचन पढेर मात्रै भएन, सुनेर मात्रै भएन,
होइन।
तर व्यवहारमा पनि लागू गर्नुपर्छ। व्यवहारमा पनि लागू हुनुपर्छ हैन? कतिपल्ट मण्डलीमा सुन्यो सुन्यो सुन्यो, बाहिर गयो छैन, फेरि जस्ताको तस्तै। कसरी हुन्छ परिवर्तन? तपाईँ र म परिवर्तनको आवश्यकता पनि चाहिन्छ। हालेलुया। तपाईँ र मेरो परिवर्तन व्यवहारिक मात्रै होइन, आत्मिक तौरमा र व्यवहारिक तौरमा हैन, तपाईँ र मेरो जीवनमा परिवर्तन आउनु आवश्यक छ र आज्ञा पालनहरूमा हैन। कतिपल्ट तपाईँहरू मैले के देखिराखेको छ मण्डलीमा, ए अब मण्डली आयौँ, वचन सुन्यौँ, यहाँ स्वर्गदूत चाहिँ हालेलुया ताली बजाउँछौँ, पुरै हामी स्तुति प्रशंसा गर्छौँ। यति हामी स्वर्गदूत चाहिँ भएर यति हामी उहाँको महिमा गरिराखेको हुन्छौँ। तर बाहिर गएपछि प्रिय मित्र कतिपल्ट हो हल्ला गरिराखेको हामी सुन्छौँ, झगडा गरिराखेको हामी सुन्छौँ, जाँडले मातिएर हिँडिराखेको हामी देख्छौँ। हेर्नुहोस् है, तर तपाईँहरू मेरो इसाई जीवन त्यो होइन। तपाईँहरू मेरो इसाई जीवन त अरूलाई पनि प्रभुमा आत्मा बचाउने जीवन हुनुपर्छ। हालेलुया। आत्मा बचाउने जीवन हुनुपर्छ। ए मण्डलीमा गएर के सुन्यो? ए भेटी हाले थियो, भेटी माया थियो, दशंश माया थियो, हैन? खै कसको लागि हो, के को लागि हो, हैन? के गर्नको लागि हो? न त्यहाँको के भन्छ गान्ने मान्नेले खाने हो कि, न के गर्ने हो कि, के थाहा, हैन? अनि त्यहाँ गयो, अनि पुरा एउटै टेबलमा बस्यो, अनि त्यसपछि मजाले खायो। एकछिनपछि त अब साथी साथी पनि मारामार। यो कुराहरू पाइराखेको छ। म पनि विगतको दिनमा मैले पनि खान्थेँ। मैले तपाईँहरूको बिचमा पनि योभन्दा अगाडि पनि मैले भनेको हुँ। म पनि किनकि मैले येशू प्रभुलाई पाउनुभन्दा अगाडि मैले पनि खान्थेँ र म पनि बेहोस हुने समय मैले खान्थेँ। म दुईपल्ट कि तिनपल्ट त बेहोसै भएको। म यो काठमाडौँ इजङ्गुबाट पाटन ढोका पुगेकै थाहा थिएन, कसरी पुग्यो पुगेँ मलाई थाहै छैन। अब साइकल त 3 टुक्रा पारेर लगेछु मैले, कसरी लग्यो होला त? हेर्नुहोस् है, त्यतिसम्म खाएछु मैले भनेपछि त कति चाहिँ खायो होला त। तर मैले ख्रिस्ट येशूलाई पाउनुभन्दा 3 दिन अगाडिबाट मैले जाँड, रक्सी, चुरोट, खैनी जति पनि मैले खान्थेँ नि, ती कुराहरू सबै त्यागेर म मण्डली गएको। अब म जुन दिनदेखि म चर्च जान्छु, अब त्यो दिनदेखि चाहिँ अब त्योभन्दा अगाडि म यो कुराहरू म खाँदिनँ। अहिलेसम्म मेरो मुखमा परेको छैन, झुक्केर पनि परेको छैन। बरु अहिले त्यस्तो के भन्छ युज गरेको त्यो के भन्छ बोतलहरू परिहाल्यो भने गन्धैले थाहा हुन्छ, होइन? यो चाहिँ अलिकति के भन्छ रक्सी मिसाउनु भयो क्या हो, अथवा के तपाईँहरूले के कुराहरू मिसाउनु भयो क्या हो भन्छु, अनि उहाँहरूले भन्नुहुन्छ तर यो युज गरेको बोतल हो, तर त्यसले गर्दाखेरि यस्तो सेन्ट आयो भन्ने कुराहरू गर्नुहुन्छ, थाहा भइहाल्छ। आज तपाईँहरू मेरो ईसाई जीवन हेर्नुहोस् त, एकदमै परिवर्तन हुनु आवश्यक छ। मण्डलीमा तपाईँ र म जानुको अर्थ के हो? तपाईँ मण्डलीमा गएर तपाईँले वचन सुन्नु मात्र होइन, वचन सुनेर पनि तपाईँ पालन गर्नु आवश्यक छ। परमेश्वरको वचनले भन्छ, सुन्ने मात्रै काम नगर, सुन्ने मात्रै काम गरेर आफैले धोका नदेऊ, तर सुनेर के गर्ने पनि गर, पालना गर्ने पनि गर। कुनै दशांश माग्यो, के भन्छ प्रभुको वचनमा लेखेको छ, परमेश्वरको वचनमा दशांश दिनुभएको छ भने त्यो मागेको होइन, तर तपाईँले गर्नुभएको कामबाट परमेश्वरले दिनुपर्ने कर्तव्य हो। हालेलुया। तपाईँलाई नै आउने आशिष हो। तपाईँले मण्डलीका पास्टर गुरुबालाई तपाईँले कुनै ए म तपाईँको निम्ति यस्तो गर्छु, म प्रार्थना गर्छु भन्नुभयो भने तपाईँले पास्टर गुरुबालाई तपाईँले दिनुभएको होइन, तर तपाईँले त्यहाँ चाहिँ परमेश्वरको सेवकलाई नै सहायता गरिरहेको हुन्छ। हेर्नुहोस् है, किनकि तपाईँले मोशा अगमवक्तालाई तपाईँले मैले हेऱ्यो भनेखेरि मोशा अगमवक्ताको विरुद्धमा त्यहाँ हारुन र मिरियमले बोल्दाखेरि त्यहाँ के भन्छ मोसालाई पो विरोध गरेको थियो, के परमेश्वरलाई विरोध गरेको थियो त? थिएन नि। तर परमप्रभु परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूले मेरो विरुद्धमा किन उठ्छौ, किन बोल्छौ, हैन? अर्को कुरा तपाईँहरू मैले साँच्चै नै प्रेरितको पुस्तकमा तपाईँले मैले हेर्नु भने पावल जब पावल हुनुभन्दा अगाडि सावल थिए, सावलले क्रिस्चियनहरूले यति सतावट दिएको थियो हैन, यहाँसम्म कि यहुदीहरूका महासभाको पुर्जी पत्र लिएर उनले क्रिस्चियनहरू सम्पूर्णले येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येकलाई कहाँ झ्यालखानामा लैजाने पुर्जी पत्र लिएर निस्केर हिँडेको व्यक्ति हुन्। तर अन्तमा तिनलाई बाटैमा उहाँले प्रकाश दिएर के बोल्नुहुन्छ, हे साउल, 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 तिमीले मलाई किन सताउँछौ? अनि साउलले भन्छ, प्रभु तपाईँ को हो, कहाँ मैले तपाईँलाई सताएर? सुइरोको टुप्पामा लात हान्दा कसले दुख्छ? त्यो लात हान्नेलाई कि सूर्यलाई दुख्छ? यस कारणले गर्दाखेरि यहाँ देखिन्छ कि तपाईँ र मैले जबकि प्रभुको जनहरूको विरुद्धमा उठ्नु भनेको र प्रभुको जनको विरुद्धमा बोल्नु भनेको र प्रभुको जनको विरुद्धमा अन्याय गर्नु भनेको चाहिँ साँच्ची नै मानिसले होइन तर स्वयं परमेश्वरले नै गरिरहेको हुन्छ। अहिले तपाईँ र मैले हेर्नुहोस्, अहिले विभिन्न ठाउँमा अहिले हामीले देखिराखेका छौँ जताततै हैन, कसै किनकि एकले अर्काको टाढा टाढाको मण्डलीका विश्वासीहरू भेटघाट हुन्छ कहिलेकाहीँ। यसो भेटघाट हुँदाखेरि सबै मण्डलीका अनि आफ्नो आफ्नो पास्टरहरूको विषयमा कुराकानी भइरहन्छ, भइहाल्छन्। ए मेरो पास्टर त यस्तो थियो हैन, मेरो पास्टर त यस्तो हुनुहुन्छ हैन, मेरो पास्टर त यस्तो गर्नुहुन्छ हैन, अनि त्यहाँबाट कुराकानी चलिहाल्छ। तर दाउदको जस्तो हृदय हुने, साँच्ची नै यो व्यक्तिगत व्याख्याको विषय होइन भनेर साँच्चै नै दाउदको जस्तै हृदय लिने व्यक्तिले चाहिँ अवश्य नै हे के बोल्दैछौ, कहिले पनि अभिषिक्त जनहरूको कुरा काट्ने हो, यो विषयमा कुरा गर्ने हो। तर जे जसो होस्, तर तपाईँ र मैले परमेश्वरको वचनलाई वचन अनुसार हिँड्नुपर्छ र वचनलाई पालन गर्नुपर्छ। तपाईँ र ममा यो हुनुपर्छ। हालेलुया। आज प्रिय मित्र, मेरो नि सानो मण्डली छ, विश्वासीहरू वृद्धि हुँदैछ तर अडिरहेको छैन। अहिले झन् झन् नयाँ नयाँ आइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ, कतिलाई थाहा छ, मेरो मण्डली के एउटा सरकारी स्कुल भवनमा छ, हैन? सरकारी स्कुल भवनमा छ। सरकारी स्कुल भवनको दुईवटा कोठालाई एउटै बनाएर चलाइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो तरिकाले के भन्छ फेरि बढाउन नमिल्ने, हैन? त्यसले गर्दाखेरि जतिवटा कोठा छ त्यो कोठामै सीमित भएर हामीले चलाइरहनु परेको छ सरकारी स्कुल भवनमा। अनि यस कारणले गर्दाखेरि आज साँच्चै नै प्रिय मित्र, परमेश्वरले हामीलाई, परमेश्वरले यस्तो बाटोहरू खोलिदिनुहुन्छ, परमेश्वरले यसरी आशिष दिनुहुन्छ कि परमेश्वरले तपाईँ र मलाई अवश्य नै उठाउनुहुन्छ। तपाईँ र मैले गरिराखेको चाहिँ के छौँ? तपाईँ र मैले गरेको चाहिँ के हो? गर्न खोजेको चाहिँ के छौँ? तर परमेश्वरसँग तपाईँ र मैले सोध्नुपर्छ। हालेलुया। तपाईँ र मैले गर्नुभन्दा अगाडि, तपाईँ र मैले बोल्नुभन्दा अगाडि प्रभुलाई तपाईँ र मैले सोध्नुपर्छ, परमेश्वरलाई भन्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभु मैले यो गर्दैछु, के तपाईँको इच्छा छ? तपाईँको इच्छामा मैले गरिरहेका छौँ, होइन? मेरो एउटा आशिषको कुरा छ। अहिले यसपालि दुई हजार यो 2020को एउटा आशिष त थुप्रो छ, तर त्यो मध्येमा एउटा मुख्य चाहिँ मेरो एकजना विश्वासीले मलाई मोटर बाइक किनेर दिनुभएको छ। हालेलुया, ताली बजाउनुहोस्। एउटा मोटर बाइक किनेर दिनुभएको छ। अब त्यसलाई नाम सरी गर्नुपर्ने हुन्छ, अनि त्यसपछि लाइसेन्स निकाल्नुपर्ने हुन्छ। अनि मैले उहाँलाई भनेको हो, के तपाईँको आफ्नो इच्छाले दिनुभएको हो? उहाँले, किनकि उहाँले भन्नुहुन्थ्यो, म तपाईँको निम्ति प्रार्थना गर्छु, तपाईँको सेवाको निम्ति। उहाँ अहिले तामाङ घेदुङ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ ललितपुर जिल्लाको।
तामाङ घेदुङ सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। अनि पार्टीगतको कुरा गर्नुहुन्छ भने उहाँ यो पहिला माओवादी पार्टीको नि के भन्छ यो प्रदेश सभाको सदस्य हुनुहुन्छ र मण्डलीमा अनि अगुवाको रूपमा उहाँ हुनुहुन्छ अनि अगुवाको भूमिका निभाइरहनु भएको छ। र कतिपल्ट धेरैपल्ट कतिपल्ट समस्या परिरहेको बेलामा मलाई धेरैपल्ट सहायता गर्नुभयो क्या। कतिपल्ट कहिलेकाहीँ आर्थिकको समस्या परेको बेलामा अनि कहिलेकाहीँ म प्रार्थनाको विषय बाँड्छु अनि प्रार्थना गरिदिनु होला होइन, मलाई यस्तो समस्या परेको छ अब के गर्ने होइन। हामी प्रभुको जनहरू प्रभुको सेवाकाई गर्दा गर्दा प्रभुको सेवामा हिँड्दा हिँड्दा कतिपल्ट हो हामीलाई, किनकि साँच्चै नै हामी किनकि सेवक जोसुकै हो सबैको परिवार आफ्नो परिवार हुन्छ, परिवार पनि हेर्नुपर्छ होइन। किनकि पैसा नै ठुलो कुरो होइन, पैसा नै खाँचो हुन्छ, तर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। हालेलुया। कहिलेकाहीँ उहाँले अनि किनकि कुनै आर्थिकको कुराहरू कहिलेकाहीँ यसो समस्याहरू टारिदिनुहुन्छ, कहिलेकाहीँ होइन यसरी उहाँले सकेको कुराहरू सहयोग गरिरहनु भएको हुन्छ। म उहाँलाई भन्छु दाई, म दाई भन्छु उहाँलाई, तपाईँ जुन जुन ठाउँमा पुग्नुहुन्छ जे होस् तपाईँले परमेश्वरको निम्ति चाहिँ महिमा हुने काम गर्नुपर्छ है। म समय समयमा उहाँलाई झकझगाउँछु, समय समयमा झकझगाउँछु। तपाईँ मण्डलीको अगुवा पनि हो र तपाईँ किनकि राजनीतिक के भन्छ पोलिटिकल ठाउँमा चाहिँ तपाईँ यस्तो हुनुहुन्छ, तर तपाईँले त्यो ठाउँहरूमा पनि परमेश्वरको महिमा हुने चाहिँ काम गर्नुपर्छ। कुनै ठाउँमा मण्डलीको यस्तो विषयमा कुराहरू गरिराखेको छन् भन्दाखेरि तपाईँले मण्डलीको निम्ति चाहिँ यसरी बोल्नुपर्ने हुन्छ। म समय समयमा उहाँलाई बोल्ने गर्छु क्या। अनि उहाँले जहिले पनि उहाँले कति कुराहरू म यसरी जाँदैछु अनि सल्लाह लिनुहुन्छ, यस्तो मिटिङहरू हुँदैछ होइन, यस्तो कुराहरू गर्दैछ अनि भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। परमेश्वरले अवश्य परमेश्वरको जनहरूलाई पनि उच्च ठाउँहरूमा परमेश्वरले लैजानुहुन्छ। आमेन। तर मण्डलीभित्र चाहिँ राजनीति गर्न पाइँदैन भन्छु। तपाईँले कुनै ठाउँमा यदि चुनाव आयो भोट माग्नुभयो भने मण्डलीभित्र चाहिँ नमाग्नुहोस्। तपाईँले माग्नुहोस्, तपाईँको ठाउँ हुन्छ, सीमित ठाउँ। तपाईँले बाहिर चाहिँ तपाईँले जोसुकैसँग माग्नुहोस् होइन, चाहे मसँगै माग्न आउनुहोस् होइन, माग्नुहोस्, चाहे अरूलाई नै माग्नुहोस्, तर मण्डलीभित्र चाहिँ किनकि चाहे काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस् होइन, सबै विचारधारका हुन्छन्, तर एउटै परमेश्वरको छोराछोरी हुनको निम्ति आएको हुन्छन्। तर मण्डलीभित्र चाहिँ यो कुरा गर्न सुहाउँदैन, तर बाहिर चाहिँ बाहिर गर्नुहोस्, तर भित्र नगरिदिनुहोस् है भन्ने अनुरोध गर्छौँ। हालेलुया। यो अनुरोध गर्छौँ आज साँच्ची नै। यस कारणले गर्दाखेरि आज मण्डलीमा अघि भन्यो नि त, परमेश्वरको वचन सुनेर मात्रै, सुन्ने मात्रै सीमित हुनु हुँदैन, तर सुनेर मात्रै धोका दिने काम गर्नु हुँदैन, तर सुनेर पालन गर्ने काम पनि गर्नुपर्छ क्या। आमेन। सुनेर पालन गर्ने काम पनि गर्नुपर्छ साँच्चै नै। किनकि तपाईँहरू मैले कोरसमा गाउँछौँ, जब म के भन्छु एउटा कोरस छ नि त्यहाँ, मैले सबै खाने थोक मैले खानै छोडेँ, मैले पिउने थोक पिउनै छोडेँ होइन, म सधैँ जाने ठाउँ मैले जानै छोडेँ, तर त्यो चाहिँ छोडिराखेको हुँदैन, व्यवहारिक कुराहरूमा छोडेका हुन्छौँ। तपाईँ विगतको दिनमा तपाईँ त्यस्तै तपाईँको साथी हुनुहुन्छ भन्दाखेरि, तपाईँको होहल्ला गर्ने साथी नै हुनुहुन्छ भन्दाखेरि, तपाईँ त्यस्तै भनौँ न ड्रिङ्क गर्ने तपाईँको साथीहरू हुनुहुन्छ भन्दाखेरि तपाईँले त्यो साथीहरूसँगै जानुहुन्छ अनि यत्तरी मण्डलीमा पो खानु हुँदैन त होइन। सायद तपाईँले पावलले, मलाई धेरै जस्तो मैले के भेटेको छु भन्दाखेरि पावलले तिमोथीलाई के भनेको छन् भन्दाखेरि, पावलले तिमोथीलाई तिमीले औषधिको रूपमा अलिअलि पिउने गर भन्ने वचनलाई लिएर कतिले पिउने गर्दो रहेछ क्या। तर त्यो पावलले दाख मध्येको कुराहरू गरेको छ। दाख मध्येको अर्थ के हो होइन? दाखबाट, दाखको रस हो होइन, दाखको रसले मातिने काम गर्थ्यो, गर्छ पनि।
होइन, तपाईँहरू मैले दाग तपाईँहरूले धेरैले मलाई हेर्ने गरे कि, तर मैले यसो देखेँ, अलिकति प्रभुको के भन्छ, प्रभुको राज्यमा हिँड्ने मानिसलाई चाहिँ अलि नसुहाउने हो कि क्या हो, राजनीतिक के अरे के भन्छ पार्टीगतको कुनै सदस्यतामा लिएर हिँड्दाखेरि त्यति नसुहाउने हो कि क्या हो जस्तो लाग्यो कि मलाई। त्यहाँबाट चाहिँ मैले साथीहरूलाई भने, होइन म बरु तपाईँहरूको समर्थनमै छु, तर म चाहिँ यसरी मलाई सदस्यतामा नराखिदिनु है। तर मलाई कतिपल्ट कुनै पनि कार्यक्रमहरू हुँदाखेरि बोलाउनुहुन्छ, तर म त्यति साह्रो म त्यो मिटिङहरूमा पनि त्यति जाँदिनँ। कुनै कुनै महत्त्वपूर्ण कुराहरू छन् भने जान्छु, किनकि किन जाँदिनँ भन्दाखेरि गएर के गर्ने, कुनै न कुनै जिम्मेवारी दिइहाल्छन्, आफ्नो सेवकाई छ। अब त्यसले गर्दाखेरि सेवकाईमा हिँड्नै पर्दैन। मलाई पोहोर परार मिटिङमा बोलाउनु भयो, अनि मलाई सडक निर्माण, सडक खन्ने निर्माण भनौँ न विभागको जिम्मेवारी दिइहाल्यो, अध्यक्षमा दिइहाल्यो। म बस्दिनँ कि बस्दिनँ भनेको अध्यक्ष राखेर मलाई सहयोग गर्न लायरै छैन, होइन। अनि त्यो एक वर्ष मैले यति बल्ल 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 मैले, किनकि उहाँहरूले शनिबारको दिन पनि मिटिङ बोलाउनुहुन्थ्यो, आहा म आउँदिनँ है। अनि शनिबारको दिन आफ्नो के भन्छ सेवामा बसेर अनि मात्रै म जान्थेँ, अनि बल्ल जान्थेँ। अनि त्यसपछि ल मैले गर्नुपर्ने के के तपाईँहरूले के कुरा गर्नुभयो, अब त्यसैमा म ठिक छु। अहिले पनि कतिपल्ट मलाई विभिन्न अहिले पछि अहिले के भन्छ गुम्बाहरू बन्दैछ, त्यो गुम्बामा मलाई के भन्दै थियो उहाँहरूले, ए तपाईँ अध्यक्ष बस्नु पर्यो, लौ न हो गुम्बा समितिको अध्यक्ष बसिदिनु पर्यो, गाउँमै हो तपाईँ चल्दो फिर्दो, तपाईँ भए ठ्याक्कै ठाउँमा बोल्ने रे, होइन? होइन बोल्ने त धेरैजना हुनुहुन्छ नि त, उहाँहरू बस्नु न, युवाहरू बस्नु, म त कहाँ बस्नु र। प्रभुको फेरि पास्टर मान्छे फेरि के अरे गुम्बा समितिको अध्यक्ष बस्यो भने त है मान्छेहरूले त अचम्मै लाग्ने हुन्छ नि त, गुम्बा समितिको अध्यक्ष। मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो कुराहरू पनि आउँछन् कि कहिलेकाहीँ। अनि त्यस कारणले गर्दाखेरि मैले धन्यवाद, तपाईँहरू नै बस्नुहोस्, जो कोहीलाई राख्नुहोस्, मलाई ठिक छ, म कसैको विरोध पनि गर्दिनँ, म विरुद्धमा पनि जाँदिनँ, राम्रै गर्नुहोस् होइन, राम्रै गर्नुहोस्, तपाईँहरू जो कोही जहाँ बस्न सक्नुहुन्छ बस्नुहोस्। अनि यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले आज यो वचन त्यतिखेरको समयमा त्यतिखेरको विश्वासीहरूको लागि मात्रै होइन, तर तपाईँहरू मेरो लागि पनि हो के। यस कारणले गर्दाखेरि नत्र भने साँच्चै नै यहाँ परमेश्वरको वचनमा के लेखेको छ भने उहाँको वचनले के भन्दछ, व्यक्तिको व्याख्याको विषयमा होइन, किनकि अगमवक्ताले जो उहाँको परमेश्वरको जनहरूले यो उहाँहरूद्वारा परमेश्वरले लेखिनु भएको छ, उहाँहरूद्वारा उहाँको वचन लेखिनु भएको छ, पवित्र आत्माको प्रेरणाद्वारा लेखिनु भएको छ। यसको अर्थ मैले पनि बिर्सिहाल्यो भने ममा वचन हुन्छ त, म पनि त्यही त हो नि, संसारिकै कारोबार होइन। अनि त्यसले गर्दाखेरि कति कुराहरू हामी उहाँहरूसँग के भन्छ हुलमिल पनि हुनुपर्छ, धन्यवाद पनि दिनुपर्छ, उहाँहरूलाई राम्रो काम गर्नेहरू सल्लाह दिनुपर्छ होइन, हामीबाट दिन सक्ने सल्लाहहरू दिनुपर्छ होइन, चाहे मण्डलीमा होस् चाहे बाहिरी कुराहरूमा होस् होइन, सल्लाह दिनुपर्छ। यसपालि एउटा फेरि फेलोसिप नयाँ एउटा समिति गठन भएको छ, यो राष्ट्रिय स्तरमा यो गठन भएको छ। अनि यसले यहाँ 30-40वटा मण्डली अहिले सहभागी हुनुभएको छ। अनि त्यसमा अहिले फेरि मलाई अध्यक्षको कार्यभार दिनुभएको छ। अनि यो मण्डलीको बिचमा चाहिँ मैले ठिक छ, यसमा चाहिँ बरु अब उहाँहरूले नै दिनुभएपछि त अब ठिक छ, धन्यवाद होइन, प्रार्थना गरिदिनुहोस्, सल्लाह सुझावहरू चाहिन्छ, एक्लैले त फेरि म एक्लैले चाहिँ गर्ने कुरा होइन होइन। त्यसले गर्दाखेरि चिहानको व्यवस्था सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ र मेरो निम्ति चिहानको व्यवस्था हो। विश्राम स्थल क्रिस्चियनहरूको विश्राम स्थलको निम्ति। तर राष्ट्रिय स्तरमै जाने भएपछि हामीले जुनसुकै मण्डलीमा समस्या परे पनि त्यो मण्डलीको निम्ति पनि बाटो खोल्ने एउटा प्रावधान अथवा त्यो माध्यम चाहिँ हामीले त्यो कुराहरू गरिराखेका छौँ। अहिले हाम्रो रोसी के भन्छ, रोसी गाउँपालिकामा यो कुराहरू पाइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। त्यो ठाउँमा पाएर मात्र हुँदैन, तर हामीले त्यहाँ व्यवस्थित कुराहरू पनि गर्नुपर्छ। त्यो ठाउँलाई यस्तो गर्नुपर्छ कि परमेश्वरको प्रार्थना गर्दै जाँदाखेरि त्यो ठाउँमा के के हुन सक्छ, परमेश्वरले धेरै बाटोहरू खोलिदिनु भएको होस्। आमेन। अब हामी रोमीको पुस्तक यो वचन बोल्दा बोल्दा नै समय सकिसकेको थाहा हुँदैन, अनि त्यसले गर्दाखेरि माफ गर्नुहोला अलिकति समय बढी गएको कारणले गर्दाखेरि। रोमी 9:10 देखि 13 हामी हेर्नेछौँ। म आफै पढ्नेछु। त्यसो मात्र होइन, जब रिबेकले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्या बालक जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरको चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकलाई यसै भनिएको थियो, जेठाले कान्छाको सेवा गर्नेछ। र जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने। हालेलुया। मलाई के भन्न मन लाग्छ भन्दाखेरि तपाईँको मण्डलीमा हैन, किनकि जो अभिषिक्त जन हुनुहुन्छ, चाहे तपाईँको काका होस्, चाहे तपाईँको भतिजो होस्, चाहे तपाईँको नाति नै होस्, चाहे तपाईँको पनाति नै होस्, त्यो त हामी संसारमा आफ्नो ठाउँमा छ, तर आत्मिकी दृष्टिकोणमा चाहिँ परमेश्वरको बोलावटलाई तपाईँहरू मैले बुझ्नु पर्दछ। आमेन। परमेश्वरको बोलावटलाई बुझ्नु पर्दछ। तपाईँले पास्टरलाई आदर गर्नु भनेको तपाईँले उहाँलाई गरेको होइन, तर उहाँको बोलावटलाई, उहाँको अभिषिक्तलाई तपाईँले आदर गर्नुभएको हो, होइन? तपाईँले उहाँलाई सहयोग गर्नु भनेको तपाईँले उहाँलाई सहयोग गर्नुभएको होइन, तर उहाँको अभिषेक र उहाँको बोलावटलाई तपाईँले के भन्छ, सहयोग गरिरहनु भएको छ। म मेरो मण्डलीमा पनि यही भन्ने गर्छु। म तपाईँहरूको एउटा पास्टर, के भन्छ, म एउटा पास्टर परमेश्वरले बोलाउनु भयो, तर म तपाईँहरूको नाति पनि हो, तपाईँहरूको पनाति पनि हो, तपाईँहरूको भतिजो पनि हो, कसैको मामा पनि हो, कसैको श्रीमान हो, कसैको देवर हो, कसैको भाइ हो, होइन? तर बोलावटमा यो हो। तर परमेश्वरको वचनमा चाहिँ तपाईँ र मैले, होइन, किनकि तपाईँ र मैले साइनोमा होला सानै, तर पनि तपाईँ र मैले बोलावटलाई चाहिँ आदर गर्नुपर्छ। आमेन। त्यो के भन्छ, अभिषेकलाई चाहिँ आदर गर्नुपर्छ कि। तपाईँले पास्टरलाई कतिपल्ट तपाईँ र मैले त्यो यो के देख्ने गर्छौँ भन्दाखेरि कतिपल्ट हो, त्यो कतिपल्ट दाई भाइ आफ्नो ठाउँमा छ, दाई भाइ तपाईँको आफ्नो ठाउँमा छ, तर मण्डलीमा तपाईँले सम्बोधन गर्नु हुँदाखेरि तपाईँले, होइन, गुरुबा, त्यो खोजेको होइन, आदर खोजेको होइन, तर त्यो चाहिँ तपाईँले गर्नुभएको मण्डलीभित्र तपाईँले उहाँलाई उहाँको जीवनद्वारा परमेश्वरलाई गरिरहेको कुराहरू हो। आमेन। त्यो गर्ने कुराहरू हो, होइन? के भन्छ, कतिपल्ट मेरो मण्डलीमा म भनिरहन्छु, होइन, किनकि मलाई तपाईँले बाहिर भेट्दाखेरि, होइन, बाहिरसँग भेट्दाखेरि जयमसी दाई भाइ नाति भन्नुहोस्, तर मण्डलीभित्र चाहिँ के गर्नुहोस्, परमेश्वरको वचनले भन्छ मण्डलीभित्र चाहिँ के गर्नुहोस्, मैले गुरुबा नै भनेर भन्नुहोस् भनेर मैले खोजेको होइन, तर परमेश्वरको वचनले जस्तो सिकाएको छ त्यो अनुसार गर्नुहोस्। हालेलुया। अनि तपाईँले मलाई गरेको होइन, तर तपाईँले परमेश्वरलाई गर्नुभएको हो। यहाँ पास्टर आइमानले भनेको होइन, तर परमेश्वरले बोल्नुभएको हो, होइन? यदि तपाईँले के भन्छ, परमेश्वरलाई यसरी दशांश दिनुहोस् भन्दाखेरि मैले मागेको होइन, तपाईँको नाति पास्टर आइमानले बोलेको होइन, तर परमेश्वरको वचनले बोल्नुभएको हो। तपाईँलाई परमेश्वरको वचनले सिकाउनु भएको हो। तपाईँले काइन र हाबिलको विषयमा तपाईँले देख्नु भएको छ। काइन र हाबिलको विषयमा कसको दशांश उहाँले ग्रहण गर्नु भएन? हजुर, कैनको। कारण किन होला? हजुर,
खोटो थिए।
खोटो थियो, खोटो थियो, किनकि खोट लागेको थियो, तर ग्रहण योग्य थिएन। तर तपाईँ मैले पनि विचार गर्नुपर्छ कि कहिलेकाहीँ तपाईँ मैले परमेश्वरलाई दिइराख्दाखेरि तपाईँ मैले के विचारले दिइराखेका छौँ? कतै मनभित्र अर्कै होइन विचार राखेर दिइराखेका छौँ कि होइन? यदि तपाईँले मैले यो अनुसार दिइराखेको छ भनेखेरि साँच्चै नै तपाईँले मैले जतिसुकै तपाईँहरू मैले परमेश्वरलाई दिनुहोस् न, ग्रहण हुँदैन होइन? तर खुल्ला हृदय हुनुपर्छ। हालेलुया। ए मैले दिएर के गर्ने, पास्टरले खाने त हो नि, सायद त्यो पास्टर पाल्न त हो नि, होइन? त्यस्तो प्रकारको त्यो मनहरू भएर यदि भित्रबाट त्यस्तो कुराहरू दिँदैछ भनेखेरि त्यो चाहिँ ग्रहण हुँदैन। तर मैले उहाँलाई दिएको होइन, तर परमेश्वरलाई दिएको हो। मैले उहाँलाई सहयोग गरेको होइन, परमेश्वरलाई सहयोग गरेको हो भन्ने तपाईँहरू मेरो भित्री हुनुपर्छ। आमेन, हालेलुया। अनि परमेश्वरले आशिष दिनुहुन्छ तपाईँहरू मेरो जीवनमा। माफ गर्नुहोस् है, फेरि कतिपल्ट म यहाँ तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउँदाखेरि कतिपल्ट व्यावहारिक कुराहरू म जोडिराखेको छौँ। अनि त्यसले गर्दाखेरि ए जहिले पनि यो के भन्छ काभ्रेबाट आउनुहुन्थ्यो पास्टर, उहाँले चाहिँ जहिले पनि के भन्छ यस्तै व्यावहारिक विषय मात्रै दिनुहुँदो रहेछ भन्ने के अरे नगर्नुहोस्, किनभने माफ गर्नुहोस्, किनभने मैले जे परमेश्वरको वचनमा छ त्यो वचन अनुसार अनि उहाँको वचनद्वारा मेरो कर्तव्य हो के भन्छ तपाईँहरूको बिचमा अनि यो दिनुपर्ने, किनकि परमेश्वरले भन्नुभएको छ जे मैले तँलाई बताएको छु त्यो तैँले बताउनै पर्छ। हालेलुया। जे तँलाई मैले दिएको छु त्यो तैँले भन्नै पर्छ, परमेश्वरको वचनमा लेखिएको छ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनमा भएको कुराहरू लुकीछिपी गरेर हुँदैन। परमेश्वरको वचनले भन्छ, पावलले भन्छ, दाइँ गर्ने गोरुलाई मोहल नलाऊ, किनकि सुसमाचार गर्ने सुसमाचार क्षेत्रबाट उसले जीविका उपार्जन गरोस्, प्रभुको सेवा गर्नेले सेवाकाईबाट नै उसले जीविका उपार्जन गरोस्। पावललाई तपाईँ र मैले हेर्ने हो भने पावलको जीवनमा, पावलको जीवनबाट परमेश्वरको महान कामहरू भएका छन्, मण्डलीहरू स्थापना भएका छन्। पावल झ्यालखानामा हुँदाखेरि पनि पाल बुन्ने काम गर्थे, तापनि मण्डलीले उनलाई भेटी पठाउने काम गर्थे। हालेलुया। मण्डलीले भेटी उठाएर पठाउने काम गर्थे। पावलले भन्थे, तिमीहरूको बढ्यो त्यो बढ्दै जाउन्, बढ्दै जाउन्, प्लस हुँदै जाउन्, तर मलाई यो आवश्यकता थियो भन्ने मैले लागेको थिएन, तर म प्रति तिमीहरूको प्रेम पलाएको कारणले म धेरै धन्यवादी छु। हालेलुया। पावलले यसरी भन्दछन्। प्रिय मित्र, तपाईँहरू मेरो भावना, मण्डलीको कर्तव्य यो पनि हुनुपर्छ। हालेलुया। जहाँसुकै होस् त्यो ठाउँमा तपाईँले जसरी पावललाई हैन, तपाईँहरू मैले हेर्ने हो भने के भन्छ कलस्सीको मण्डली हैन, कोरिन्थीको मण्डली, एफिससको मण्डली हैन, मण्डलीहरूले प्रेरित पावललाई त्यसरी दिने काम गर्थे। पावलले स्पष्ट भनेको छ, मैले खोजेको थिएन, मैले मागेको थिएन, तर तिमीहरूको त्यो चाहिँ बढ्दै जाउन् भन्ने थियो, तर तिमीहरूले मेरो निम्ति तिमीहरू प्रेम पलाएको कारणले गर्दाखेरि म धेरै धन्यवादी छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अर्को म रोमी 8:28 हेर्नेछु। रोमी 8:28 यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। किनकि उहाँले आफूले बोलाएका मानिसहरू, उहाँले चुन्नुभएका मानिसहरू, तर तपाईँ र मलाई परमेश्वरले असल नै गर्नुहुन्छ। तपाईँ र मेरो निम्ति नोक्सानको निम्ति त बोलाउनु भएको होइन।
किनकि तपाईँ र मैले यर्मिया 29:11, 12, 13 हेर्ने हो भने प्रभुको वचनले भन्छ हैन, जुन उद्देश्य र योजना मैले राखेको छु ती तिमीहरूको नोक्सानीको निम्ति होइन, उन्नतिको निम्ति हो। आशा र भविष्य दिनलाई यदि तिमीहरूले मलाई दिलो ज्यानले खोज्छौ भने खोजेर भेटाउनेछौ, तिमीहरू प्रार्थना गर्यो भने म तिमीहरूको प्रार्थना ध्यान दिएर सुनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हालेलुया। के तपाईँ र मलाई परमेश्वरले भलाइ नै गर्नुहुन्छ नि, होइन? तपाईँ र मैले परमेश्वरलाई दिएर सानो हुने हो र? हुन्छ र? हुँदैन। तर मनमा खोट राखेर दिनुभयो भने चाहिँ फेरि आशिष हुँदैन। त्यो सानो भएर त के त्यो हराएरै जान्छ है। फेरि सानो मन गरेर चाहिँ दिनु हुँदैन। बरु दिएको भन्दा नदिएको राम्रो भन्छ के, त्यो सानो मन गरेर त होइन। तपाईँको घर जग्गै बेचेर ल्याएर दिए पनि केही फरक पर्दैन, फेरि त्यो काम छैन, आशिष आउँदैन। तर तपाईँले सानो मन, के भन्छ, ठुलो मन, त्यो एकदमै खुल्ला मनले तपाईँले थोरै दिनुभए पनि त्यो चाहिँ धेरै आशिष हुन्छ के। हालेलुया। आशिष हुन्छ, त्यो चाहिँ आशिष हुन्छ। तर तपाईँ र मेरो मन चाहिँ एकदमै एकदमै त्यो चाहिँ मैले दिएको कुराहरूद्वारा चाहिँ परमेश्वरको जे होस् महिमा होस्, उहाँको काम होस्, उहाँको राज्य वृद्धि होस्, राज्य विस्तार होस्, उहाँको सेवामा टेवा पुगोस्, तपाईँ र मेरो भावना होइन। जुन तरिकाले परमेश्वरले उहाँको सेवकाईलाई अझै पनि उहाँको सेवालाई अगाडि बढाउनुहुन्छ, त्यो ठाउँमा चाहिँ मैले दिएको कुराहरूद्वारा चाहिँ परमेश्वरको ठुलो महिमा भएको होस् भन्ने तपाईँ मेरो चाहना हुनुपर्छ। हालेलुया। परमेश्वर मैले यति दिएको छु अनि मलाई यसको त टेपर दिनुहोस् है भन्नुभयो भने फेरि तपाईँले स्वार्थ खोज्नुभयो, त्यहाँ स्वार्थ खोज्नुभयो। हेर्नुहोस् है, मैले भने मैले प्रभुलाई पाएर, किनकि प्रभुलाई पाउनुभन्दा अगाडि, मैले प्रभुलाई पाउनुभन्दा अगाडि बरु म त्यसरी बेहोस हुने गरी खान्थेँ र पैसा मसँग कहिले पनि टुट्दैन थिए। तर मैले प्रभुलाई विश्वास गरिसकेपछि मलाई बिचमा यस्तो समयको समस्यासँग पनि आएँ। तर मैले किनकि म कहिले पनि ढाँट्दिनँ, म लजाउँदिनँ पनि। किन भन्दाखेरि मैले जब हामी बाइबल के भन्छ कलेजमा भेट हुनुभन्दा अगाडि, उहाँ म जानुभन्दा अगाडि म तपाईँको किनकि मण्डली कहिले पनि हप्तामा जान छोड्दिनँ थिएँ। तर मैले काम चाहिँ यो के भन्छ कार्टुनहरू उठाउनेसम्म काम गरेँ, मैले त्यस्तोसम्म गरेँ। तर मलाई एउटा मेलामा अन्तिम एउटा कुपन रहेछ, त्यो कुपनमा चाहिँ के बाँकी रहेछ भन्दाखेरि त्यो त्यस्तै 8-10 हजारको त्यो 8-10 हजारको बाँकी रहेछ के, एउटा मेला रहेछ, त्यो के को मेला हो। तर मलाई त्यतिखेर यस्तो विश्वास कि परमेश्वरले मलाई दिनुहुन्छ, मलाई परमेश्वरले सहायता गर्नुहुन्छ, मलाई यस्तो कुराहरूबाट मलाई त्यहाँ एक त्यो म ठ्याक्कै त्यो बाटोमै रहेछ, अनि म पुग्ने बित्तिकै मलाई ए ल तपाईँको पालो आयो, ल तपाईँले यो कुपन हान्नुहोस्, तपाईँले यहाँ भएको उपहार जित्नुहुन्छ अरे। है मलाई तपाईँले लाखौँ रुपियाँ दिनुहोस्, म यो खेल्दिनँ, म खेल्दिनँ होइन, बरु म के भन्छ पानी खाएर म जिउँछु होइन, म पानी खाएर हिँडिदिन्छु होइन, मलाई चाहिएको छैन। त्यस्तै कतिपल्ट त्यस्तै भयो भने त, त्यस्तै मन आएको भए त मैले सायद कसले पो दिएको थियो र होइन, के भन्छ पैसा त पाउँछ नि भन्ने विचारले जान्थ्यो होला। तर मैले त्यो गरेँ। केही समय पश्चात नै हामी यसरी प्रभुको राज्यमा निर्माण हुनलाई अनि बाइबल के भन्छ कलेज सिटिएन जाने मौका पाएँ। अनि त्यसपछि उहाँ र मेरो भेट भयो। दुई हजार कति चौसठी साल, 2064 साल, मैले 63 सालमा प्रभु पाएको हो। 63 सालमा प्रभु पाएको, 64 सालमा म के गरेँ, बाइबल स्कुल गएँ। अनि त्यसपछि 64 सालमै मैले भन्दा नि प्रभुले उहाँको मण्डली स्थापना गरे। हालेलुया।
मण्डली स्थापना भयो 64 साल, यो मङ्सिर 14 गते स्थापना भयो। अहिलेसम्म परमेश्वरले समस्यामा पनि छैन र के भन्छ प्रशस्तता पनि होइन र गरिबमा पनि होइन, तर ठिक्क ठाउँमा परमेश्वरले राख्नु भएको छ। आमेन। त्यो नै ठुलो कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरिकन म तपाईँहरूको बिचमा सरस्वती मात्रै पढ्नेछु। अब यहाँ के भएको छ भन्दाखेरि समयको अभावले गर्दाखेरि हुन्छ। पहिलो कोरिन्थी 6:1-8 म पढ्नेछु।
खाना। पहिलो कोरिन्थी।
पहिलो कोरिन्थी 6:8 6:1-8 1-8 तिमीहरूमध्ये म पढ्नेछु। तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भने न्यायको निम्ति शान्तहरू कहाँ नगएर अधर्मीहरू कहाँ जाने के त्यसले आँट गर्छ? शान्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? के तिमीहरूलाई थाहा छैन? हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ। त्यसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र यस्ता झगडाहरू तिमीहरूमा छन् भने ती झगडाहरू किन ती मानिसहरूको अघि राख्दछौ जुन मानिसहरूले मण्डलीले केही मोलका ठान्दैनन्? तिमीहरूलाई शर्म पार्न म यो भन्दछु, आफ्नो दाजुभाइको बीचमा झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूमा कोही पाइँदैन? तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालतमा जान्छ, त्यो पनि अविश्वासीहरूको सामुन्ने। तिमीहरूमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु, बरु किन ठगेर नबस्नु? तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। हालेलुया। मण्डलीमा तपाईँहरू मैले यहाँ कतिपल्ट यो कुराहरू देखिरहेको छौँ। मण्डलीमा के भन्छ, दाजुभाइ दाजुभाइको बिचमा, मण्डली विश्वासी विश्वासीको बिचमा कुनै कुराहरू त्यस्तोहरू, कुनै कुराहरू त्यो चल्यो भनेखेरि डिस्कस भयो अथवा कुनै पनि मनमुटावको कुराहरू आयो भनेखेरि तपाईँहरू म कतिपल्ट के गर्छौँ भन्दाखेरि आवेशमा आएर, तातो रिसमा आएर कहिलेकाहीँ तपाईँहरू म बाहिरी अदालत अथवा विभिन्न ठाउँहरूमा मुद्दा हाल्न गइहाल्छौँ, होइन? तर परमेश्वरको वचनले भन्छ, साँच्चै नै तिमीहरूको बिचमा परमेश्वरले भन्नुभएको छ, तिमीहरूले स्वर्गदूतहरूको पनि न्याय गर्नेछौ। के तिमीहरूको बिचमा साँच्चै नै यो यस्तो कार्य गर्ने तपाईँहरूको बिचमा भाइहरू छैन, जसको अर्थ उहाँको सेवक? हालेलुया। साँच्चै नै मण्डलीमा यो कुराहरू राख्नुपर्छ। आफ्नो मण्डलीको पास्टर अगुवाहरू भनेको अभिभावकहरू हुन्, अनि यस कारणले उहाँहरूको बिचमा यो कुरा राख्नुपर्छ। अनि तपाईँहरूले आफैले त्यहाँ मण्डलीभित्र मिलाउने काम गर्नुपर्छ। आमेन। यो कार्य तपाईँहरू मैले यो गर्नुपर्छ। र अर्को कुरा म के भन्छ, पहिलो कोरिन्थीकै म 12 म हेर्नेछु, 12:13 हेर्नेछु म। अन्तिममा म यो एकजनाले यूहन्ना 6:44 पल्टाएर राखिदिनुहोस्। 6:44। म 12को चाहिँ म 13मा म पढ्नेछु यहाँ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। अब यूहन्ना 6 सुसमाचार यूहन्ना 6:44 एकजनाले पढिदिनुहोस्।
मलाई पठाउनुहुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु।
हालेलुया, हालेलुया। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने के हुँदैन? कोही मकहाँ आउँदैन। साँच्चै नै परमेश्वरको वचनले भन्दछ कि यो परमेश्वरको वचनले प्रभु येशूले यसो भन्नुहुन्छ कि मलाई पठाउने पिताले खिच्नु भएन भने कोही म कहाँ आउँदैन। यस कारणले गर्दाखेरि साँच्ची नै यदि दाउदको जस्तो हृदय भएको मानिस छ भनेखेरि प्रिय मित्र, साँच्ची नै परमेश्वरले बोलाएका मानिसहरू छ भने, उहाँका चुनिएका मानिसहरू हौँ भने हामीलाई साँच्ची नै प्रिय मित्र परमेश्वरको वचन व्यक्तिगत व्याख्याको विषय होइन, तर पवित्र आत्माको प्रेरणाद्वारा हुन्। यस कारणले गर्दाखेरि तपाईँ र मेरो हृदयमा साँच्ची नै जुन कुराहरूले छोएको छ, जुन कुराहरूले तपाईँलाई मलाई घोचेको छ, तर तपाईँ र मैले आफ्नो जीवनलाई आफैले ख्रिस्टमा निर्माण गर्नुपर्छ र तयारी गर्नुपर्छ र हामीले उहाँको वचनमा तपाईँ र मैले आफैलाई बनाउनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। आमेन।